संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीबाट राजकुमार गुप्ताले राजीनामा दिएपछि घुस डिल प्रकरण झन चर्किएको छ। मंगलबारको संसद यही प्रकरणले तातियो। गृहमन्त्री रमेश लेखक मुछिएको भिजिट भिसा प्रकरणमा विभाजित भएका विपक्षी दलहरू घुस डिल प्रकरणमा भने एकमत देखिएका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा प्रमुख प्रतिपक्षी माओवादी केन्द्रदेखि रासोपा, राप्रपा र एकीकृत समाजवादीसम्म सबैले राजीनामाको नाममा घुस्याहा मन्त्रीलाई उम्काउन नमिल्ने बताए। विपक्षी दलहरूले राजीनामा दिएका गुप्तालाई पक्राउ नै गरेर अनुसन्धान गर्नुपर्ने माग मात्र गरेनन्, गुप्ताले नै पोलेका अन्य मन्त्रीहरूमाथि समेत छानबिन हुनुपर्ने माग राखेका छन्। घुस डिल गरेकै अडियोमा गुप्ताले एमालेबाटै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रहेका बलराम अधिकारीलाई पनि मुछेका छन्। भिजिट भिसाको आवरणमा भइरहेको मानव तस्करीबारे निरन्तर आवाज उठाउँदै आएको रासोपा घुस डिल प्रकरणमा पनि उग्र रूपमा प्रस्तुत भएको छ। मंगलबारको संसद बैठकमा रासोपा सांसद शिव नेपालीले सामान्य प्रशासन मन्त्री गुप्ताले राजीनामा दिएर मात्र नपुग्ने भन्दै उनी सहित नाम आएका अन्य मन्त्रीहरूमाथि पनि छानबिन हुनुपर्ने बताए।
हामीले कयौँ दिनदेखि नैतिकताको कुरा उठाइरहेको संवेदनशील समयमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताज्यूले आफूमाथि उठेका गम्भीर आरोपहरूको सन्दर्भमा राजीनामा दिनुभएको समाचार आएको छ। तर यतिले मात्र हुँदैन, अरू मन्त्रीहरू पनि पोलिएका छन्। यो गम्भीर विषयमा सत्य तथ्यको निष्पक्ष छानबिन होस् र दोषी उप सख्त कारबाही यथाशीघ्र होस्। तर अझै पनि एउटा गम्भीर प्रश्न अनुत्तरित नै छ सभामुख महोदय। अध्यागमन विभाग मार्फत भइरहेको मानव तस्करीको आरोपमा प्रत्यक्ष संरक्षण र अप्रत्यक्ष संलग्नता भएका गृहमन्त्रीज्यूको नैतिकता कहिले जाग्ने हो? त्यो पदको लोभ, यत्रो लोभ किन हो? छानबिन समिति कहिले बन्ने हो? सभामुख महोदय, आज 49औं दिन भयो हामी मानव तस्करी र भिजिट भिसाका नाममा भइरहेको नागरिक शोषण विरुद्ध निरन्तर आवाज उठाइरहेका छौँ। हाम्रो आन्दोलन अझै जारी नै छ सभामुख महोदय।
रासोपासँग लामो समयदेखि संसदमा एक देखिएको राप्रपाले त झन मन्त्री गुप्तालाई पक्राउ नै गरेर अनुसन्धान गर्नुपर्ने माग गरेको छ। राप्रपा प्रमुख सचेतक ज्ञानबहादुर शाहीले भ्रष्टाचार आरोपी मन्त्री गुप्तालाई तत्काल पक्राउ गरी छानबिन गर्न माग गरेका हुन्। प्रमुख सचेतक शाहीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग र गृह मन्त्रालयका निकायहरू समेत भ्रष्टाचार जस्तो गम्भीर विषयमा मौन रहेको भन्दै आपत्ति जनाए। वर्तमान सरकारले भ्रष्टाचार गरेर विश्व कीर्तिमान राखेको भन्दै भ्रष्टाचार गर्न नपाए केपी ओलीको क्याबिनेटमा जान समेत भने।
ज्ञान नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए केपी ओलीको क्याबिनेटमा आउनु, केपी ओली सरकारको यो खुलम खुला अडियो टेप रेकर्ड प्रकरणमा मन्त्री क्वार्टरमा पैसा दिएको छ, मन्त्रीले राजीनामा दिएर स्वीकृत हुन्छ। हामीले अख्तियार अनुसन्धान आयोग बनाएका छौँ। यो देशमा अख्तियार अनुसन्धान आयोगले के गरेर बसेको छ सम्माननीय सभामुख महोदय? नेपाल सरकारका गृह मन्त्रालय छ, त्यहाँभित्र विभिन्न भ्रष्टाचार न्यूनीकरण गर्नका लागि नयाँ तपाईँहरूका विभिन्न युनिटहरू छन्। ती युनिटले के हेरेर बसेका छन्? के मन्त्रीले तपाईँको राजीनामा दिने बित्तिकै समस्या समाधान हुन्छ? मन्त्रीलाई तत्काल पक्राउ गरियोस् र छानबिन गरियोस्। त्यति मात्र होइन, अन्य मन्त्रीहरूको नाम निकाल्छ, उनीहरूलाई माथि छानबिन गरियोस्। अब गिनेज बुकमा नाम लेखाउनुहोस्। नेपाल सगरमाथाको देश, भगवान गौतम बुद्धको देश भन्थे, अब भ्रष्टाचारीहरूको पनि देश हो भनेर नाम लेखाउनुहोस् अब तपाईँहरूको अहिलेको सरकारले।
राप्रपा प्रमुख सचेतक शाहीको यो अभिव्यक्तिमा सत्तारूढ एमालेकी सचेतक सुनिता बरालले नियम आपत्ति गरिन्। प्रधानमन्त्रीमाथि शाहीले तथ्यहीन आरोप लगाएको भन्दै रेकर्डबाट हटाउन उनले माग गरिन्। समग्र सरकार र सरकारको नेतृत्वमाथि बदनाम गर्ने प्रयास भएको भन्दै बरालले आपत्ति जनाइन्।
अहिले भर्खरै पूर्ववक्ता मान्यज्यूले जसरी सङ्गीन आरोप सरकारलाई, सरकारको नेतृत्व गरिरहेको सम्मान्य प्रधानमन्त्रीको नामै उच्चारण लिएर गर्नुभयो, यो विषयमा हाम्रो दलको गम्भीर ध्यान आकर्षण भएको छ। सम्मान्य सभामुख महोदय, यो विषय रेकर्डबाट हटाइनुपर्छ। सम्मान्य प्रधानमन्त्रीज्यूको नेतृत्वमा अहिले सरकार सञ्चालन भइरहेको छ। हो, केही दिन अगाडि एकजना मन्त्रीज्यूको नामसँग जोडेर अडियो सार्वजनिक भएको थियो, त्यो कारबाहीको विषय होला। हामी पनि दोषीलाई, गल्ती गर्नेलाई कारबाही गर्नु पक्ष भन्ने पक्षमा उभिएका छौँ। तर सिङ्गो नेतृत्वमाथि जुन सङ्गीन आरोप लाएर समग्र सरकार र सरकार मात्रै होइन, यो देशको नेतृत्वकर्ताका हिसाबले देशकै बदनाम गर्न खोजिराखिएको छ। देशको नामाकरण नै फरक तरिकाले गर्ने, परिचय नै फरक तरिकाले दिने भनेर जुन खालको अभ्यास र जुन मनोविज्ञान स्थापित गर्न खोजिँदैछ। यो विषय गलत छ।
भिजिट भिसा प्रकरणको उच्च स्तरीय छानबिन हुनुपर्ने माग राख्दै लामो समयदेखि सदन बहिष्कार गर्दै आएका रासोपा र राप्रपाका सांसदहरूले मंगलबार पनि त्यसलाई निरन्तरता दिए। रासोपा र राप्रपा बाहिरिए पनि प्रमुख प्रतिपक्षी माओवादी र एकीकृत समाजवादीका सांसदहरूले शून्य समय र विशेष समयमा पनि घुसडिल प्रकरणलाई जोडतोडका साथ उठाए। शून्य समयमा माओवादी सांसदहरू नारायणी शर्मा र पूर्णबहादुर घरती मगरले घुसडिल प्रकरणमा मुछिएका सबैमाथि छानबिनको माग गर्दै राजीनामा मात्रै होइन, उनीहरूको सांसद पद नै खारेज हुनुपर्ने माग गरे।
बालवाला मन्त्रीले घुस खाएको अडियो सार्वजनिक भएपछि राजीनामा दिएको समाचार आएको छ। यतिले मात्र पुग्दैन, सोही विषयमा जोडिएका अरू मन्त्रीहरूको पनि छानबिन होस् र दोषीमाथि सख्त कारबाही गरियोस्, म माग गर्दछु।
आज म एउटा पत्रिका पसलमा गएको बेला पनि केही मान्छेहरूले छी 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 थु थु यो भ्रष्ट सरकार भनेर यस्तो प्रकारको अभिव्यक्ति दिएको पाइयो। हाम्रो सङ्घीय मामला मन्त्रीज्यूले राजीनामा दिएको चाहिँ खबर प्राप्त भएको छ। यदि उहाँ दोषी हुनुहुन्छ भने मन्त्रीबाट राजीनामा होइन, सांसद पद नै खारेज गर्नुपर्छ, किनकि जनताले मन्त्री र सांसदहरूलाई घुस खानको लागि चाहिँ निर्वाचित गरेको होइन। यस सम्बन्धमा सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
विशेष समयमा पनि माओवादी सांसद राजन दाहालले सोही माग दोहोर्याए। साथै उनले भिजिट भिसा प्रकरणमा भ्रष्टलाई सफाई दिने गरी छानबिन भइरहेको आशंका व्यक्त गर्दै निष्पक्ष छानबिनमा जोड दिएका छन्।
कि उहाँले राजीनामा दिनुभयो ठिकै छ, तर उहाँले पोलेका अर्का मन्त्रीले के गर्ने, उहाँले पोलेका अर्को एमालेका आदरणीय नेताज्यूले के गर्ने? यसमा पनि छानबिन स्वतन्त्र ढङ्गले छानबिन प्रक्रिया अगाडि बढाउनुपर्छ, अनुसन्धान प्रक्रिया अगाडि बढाउनुपर्छ। त्यसै गरी भिजिट भिसाको आवरणमा अध्यागमन मार्फत भएको मानव तस्करी प्रकरणमा पनि जो छानबिन समितिले छानबिन प्रक्रिया अगाडि बढाइरहेको छ र त्यो छानबिन समितिले भ्रष्टहरूलाई सफाइ दिने गरी छानबिन गर्ने प्रक्रिया अगाडि बढाएको कुरा हामीले सुनेका छौँ। भ्रष्टहरूलाई सफाइ होइन, भ्रष्टहरूलाई कानुनको कठारमा ल्याउने गरी छानबिन प्रक्रिया अगाडि बढाउन, कामलाई होइन कमिसनलाई केन्द्रमा राखेर अगाडि बढिरहेको यो भ्रष्टाचारले लिप्त भएर भ्रष्टाचारमा चुर्लुमा डुबेको मन्त्री परिषद जो अनैतिक छ, अनैतिकता र स्वेच्छाचारिताको पराकाष्ठको रूपमा यो सरकारलाई हामीले चित्रित गर्न सक्छौँ। तसर्थ यो सरकारको कार्य सम्पादन र अझ संवैधानिक निकायहरूलाई पनि भन्नै पर्छ, सिङ्गो राजकीय संरचनाको चरम दलीयकरण र दुरुपयोग गरेर अहिले संवैधानिक निकाय मार्फत असंवैधानिक फैसला र निर्णय गराउन चाहिँ बाध्य बनाउने सरकारको रवैयाप्रति म घोर आपत्ति व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
अर्को विपक्षी दल एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले पुरै एक वर्ष सरकारले भ्रष्टाचार, घुसखोरी र जनविरोधी कामको नाङ्गो नमुना प्रदर्शन गरेको आरोप लगाए। उनले प्रधानमन्त्री र मन्त्रीहरूले अहिलेसम्म सम्पत्ति विवरण सार्वजनिक नगरेकामा आपत्ति मात्र जनाएनन्, भ्रष्टाचारको ग्राफ दिनहुँ उकालो लागिरहेको भन्दै भिजिट भिसा मार्फत हुने तस्करीले नेपाललाई दुनियाँ सामु बदनाम गराएको टिप्पणी गरे।
ओली सरकारका एक वर्षीय उपलब्धिहरू प्रस्तुत गर्दछु। प्रधानमन्त्री मन्त्रीले सम्पत्ति विवरण सार्वजनिक नगरेर सुशासनको नाङ्गो नमुना प्रदर्शन, मन्त्रीहरू भ्रष्टाचार, घुसखोरी र विवादमा मुछिएको विश्व रेकर्ड, भिजिट भिसा प्रकरण र मानव तस्करीमा नेपाल दुनियाँमा बदनाम, भ्रष्टाचारको डिग्री उकालो, कमिसनखोरी व्याप्त, सम्पत्ति शुद्धिकरणमा ग्रेबाट ब्ल्याक लिस्टतिर यात्रा, धान रोपाइको बेला मलखाद अभावमा किसान पीडामा, उखु किसानको अनुदान कटौती, दैनिक उपभोग्य वस्तु र निर्माण सामग्रीमा मूल्य वृद्धि, बाढी पहिरो र भूकम्प पीडित राहत बिना छटपटीमा, बजेटमा भ्रमलुट र एकलौटी सेटिङमा योजना किनबेच, जनविरोधी अध्यादेशबाट शासन, विद्यालय शिक्षा ऐन समितिमा बन्धक, निजामती विधेयकमा कुलिङ पिरियडमाथि चलखेल, न्यायालयमा राजनीतिक हस्तक्षेप, अफताबहरूलाई उन्मुक्ति, सहकारी र मिटर ब्याज पीडित अन्यायमा, राष्ट्रिय गौरवका आयोजना हलपत्र पुँजीगत खर्च निराशाजनक, संविधान संशोधनको मुद्दा व्यवहारिसे, भूमिहीन सुकुम्बासी पूर्जाविहीन, बेरोजगारी बढ्दो, कमिसनको चक्करमा प्रहरीका हतियार खरिदमा